पुर्याउँछु भन्ने व्यक्तिलाई यो प्रशासनले समात्न नसक्ने देश बनाउँछु भनेर हामीलाई समातेर कारागार हाल्दैछ। यो दलाल सरकारलाई यो देशबाट नफालिकन देश बन्दैन। यो केपी शर्मा ओलीले बनाएको सरकार हो, केपीको निर्देशनमा चल्दैछ। आज निकोलस भुसाललाई समातेर लगेको छ। पहिला देशको प्रवक्तालाई समातिएको छ। सम्पूर्ण देशवासीलाई म विनम्र आग्रह के भन्न चाहन्छु भने निस्किनुहोस्। तपाईँ यदि चुप बस्यो भने, यदि राम्रा मान्छे मौन बस्यो भने यो देशका अपराधीहरू यो देशमा राज गरिरहनेछन्, नेपाली जनताको भावनासँग खेलिरहेका छन्। त्यस कारणले गर्दा यी दलाल सरकारलाई नफाली भएन। यो एनजिओको सरकार, यो विदेशीको सरकार, सम्पूर्ण नेपाली जनतालाई म के भन्न चाहन्छु भने आउनुहोस् अब देश बनाउनको लागि। अहिले जेनजी विद्रोह 12बाट सुरु भए फेरि हाम्रा युवाहरूलाई त्यहाँ समातिँदैछ। गद्दार भ्रष्टहरूलाई समात्ने यो सरकारको आँट छैन, साहस छैन। जसले यो 72 जना युवाहरू आज शहादत प्राप्त गरेका छन् तिनले न्याय पाउनुपर्छ भनेर आज हामी पत्रकार सम्मेलन गर्दै गर्दा हाम्रा साथीलाई समातेर सरकारले को साहस प्रदर्शन गर्न खोजेको छ।